अब हामीलाई वर्ल्ड कप क्वालिफायर खेल्ने सुन्दर मौका छ कि नन्दन यादवले चाहिँ निकाल्न सकिरहेको छैन कि विकेट चाहिँ।
मिडल अर्डरमा चाहिँ एउटा लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हामीलाई चाहिएको पनि थियो क्या।
लेफ्टी तर ट्राई गरेन। हाम्रो T20 world cup पनि इटलीसँग नि खतमै गयो। जस्तै अब ब्याटमा लाएर उको के अरे ब्याट्सम्यानको ब्याटमा लाएर अथवा ब्याटमा लाएर अनि प्याडमा लाएर क्याच गरे पनि त क्याच आउट त हुन्छ नि त।
Okay, this is the first question. Did you get out number three batsman? Hello and namaste. Welcome to Yeti the Night Watchman. Okay, answer that.
Of course, yes, of course. म अस्तिको गेमसम्म अलिकति हो कि हो कि जस्तो लाग्थ्यो, आज गेममा चाहिँ पुख्ता भइसक्यो।
हो कि हो कि जस्तो लाग्थ्यो होइन।
Ishan Pandey is our number
म त अब के अरे अझै हेर्न बाँकी छ होइन, कसरी आफूलाई चाहिँ अर्ली विकेट गएपछि अब यसलाई चाहिँ अर्ली विकेट भन्छ कि भन्दैन त?
होइन, अर्ली विकेट भनेर अब उसले जे भने एउटा कन्सिस्टेन्ट पर्फर्मेन्स दियो नि त। अर्ली विकेट चाहे जाओस् नजाओस्, उसले त्यो तिन गेममा आफ्नो
अनि पार्टनरसिप 100 प्लसको पार्टनरसिप आज पनि।
100 उसले पार्टनरसिप नि गरिरहेको छ। उसले रन बल भन्दा पनि आज गेममा त रन बल भन्दा माथिको नि रन हानेको छ। सो he deserve 100, तर केही भएन। हामीले चाहिँ नेपालको नम्बर 3 ब्याट्सम्यान चाहिँ भेटायौँ है।
अनि मैले अनि मैले चाहिँ के अरे इशान पाण्डेलाई के अरे नेपालको नेक्स्ट कुमार सङ्गकारा भनेर भनेको त्यो म रङ छु कि राइट छु?
Congratulation Nepal cricket team, we found the gem. True, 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 100%.
My God, what an inning, what an inning.
नेपालको कुमार Sangakkara मात्र विकेट किपिङ गर्दैन, बाँकी सब गर्छ उसले।
होइन, अब कुमार कुमार साङ्गाकाराले पनि आफ्नो लेटर इन his career उसले पनि किपिङ त गरेन नि होइन, केही छैन किपिङ।
बलिङ पनि अब गर्दैन होइन, तर गरेन, तर
किपिङको लागि भने होइन, उसको ब्याटिङ एबिलिटीको लागि भने हो।
उसको ब्याटिङ कुमार सङ्गकारा जुन श्रीलङ्काको ओडिआईमा नम्बर 3मा आएर उफ त्यो सर्टहरू हान्थ्यो, त्यो इनिङ कन्ट्रोल गर्थ्यो। सेम इशान पाण्डे is Kumar Sangakkara, Nepal Kumar Sangakkara, Ishan Pandey
नेपालको कुमार साङ्गाकाराको सर्ट पनि हल्का त्यो सेम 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 छ कि अलिअलि के एउटै
identical. True, true. I think ऊ सङ्गकाराबाट इन्सपायर हुन सक्छ।
या तर वो कस्तो कस्तो
मेबी आइडलाइज कुमार सङ्गकारा।
कस्तो खतरा इनिङ के आजको त होइन। आज त कस्तो भने इशान पाण्डेको ब्याटिङ हेरेर त लिटरली होइन, के अरे हाम्रो टेस्ट नेसनको टिमहरू खेलेको जस्तो फिल भयो क्या मलाई चाहिँ। What you think? आजको त्यो क्वालिटी छुट्टै थियो क्या, क्वालिटी आजको क्या हाम्रो जुन स्टार्ट भयो होइन।
छुट्टै थियो क्वालिटी। अब हेर न लगातार।
हाम्रो एभ्री ब्याट्सम्यानले डबल फिगरमा रन हानिरहेको छ क्या। डबल फिगर सब सिङ्गल सिङ्गल डिजिटमा कुनै पनि आउट भएको छैन क्या होइन। सो दुइटै सबैले डबल फिगर हानिरहेको छ होइन सुरुदेखि कि त्यो क्वालिटी के ब्याटिङ पिच पनि त्यस्तै रिड राम्रो गरेको छ, अनि बलरलाई पनि त्यस्तै राम्रो रिड गरेको छ, अनि फिल्ड पनि ओ my God कस्तो ग्याप क्रिएट गरेर हानिरहेको छ कि अरू त्यो जुन तरिकाले ग्याप क्रिएट गरेर हानेको छ लास्टसम्म हाम्रो दिपेन्द्र सिंह ऐरीसम्म हाम्रो ग्याप क्रिएट गरी गरी बाउन्ड्री हामी त फोर कति आयो आयो क्या हाम्रो त फोर के।
ट्रु, अमेजिङ ब्याटिङ त आज अमेजिङ। अब दुई दिन दुईवटा गेम हामीले चेज गरेर डोमिनेट तरिकाले जितेको थियौँ। आज हामीले पहिला ब्याटिङ गर्न पायौँ, टार्गेट दिन पायौँ होइन। जुन त्यो ब्याटिङ ओपनरले जुन फाउन्डेसन सेट गरेर गएको थियो नि, त्यो लास्टसम्मसम्म लयमा गयो कि जुन जो फिनिसिङ नि लास्ट समयसँग राम्रो भयो कि सुरुदेखि अन्त्यसम्म एकदम बवाले ब्याटिङ भयो कि त्यो काहीँ बिचमा धर्म आएन के। सो यस्तै हो क्या, हामीलाई टार्गेट दिँदाखेरि हामीलाई 300 प्लस हो।
के अरे के अरे होइन, युएसएले जितेको भनेको टस मात्रै हो क्या, नत्र कुनै पनि फेज युएसएले आफ्नोतिर चाहिँ एकचोटि पनि गएन के।
ट्रु। त्यही त, जुन अब युएसएको नेत्रवलकर र अर्को मुङ्गुरा हो कि मोङ्गुरा भन्नेले त्यो जुन स्कटल्यान्डलाई डोमिनेट गरिरहेको थियो त्यो बलरहरूलाई हाम्रो ओपनरले सुरुमै डोमिनेट गरेर राखेको थियो नि।
अँ
हो, that was त्यो इन्टेन्टले फाउन्डेसन सेट भएको थियो कि हाम्रो अब ओपनरले अब अट्याकिङ खेल्न थालेपछि अब लगभग पावर प्लेमा हाम्रो 60 रन र समथिङ आइरहेको थियो होइन।
अँ।
त्यो सेट सेट भइसकेको थियो। त्यहाँबाट अब रोहित पौडेल र इशान पाण्डेले कन्टिन्यू गर्यो। बिचमा दिपेन्द्र सिंह एरिया, गुलसन झाले नि स्मल नक खेल्यो, आरिफ शेखले फिनिस गर्यो। अमेजिङ के। So this is call collective batting performance के। After long time we are seeing this collective performance के, जुन यो टार्गेट दिँदाखेरिको।
तर म चाहिँ अझै पनि भन्छु होइन, मेन डिफरेन्स चाहिँ नम्बर थ्रीले नै बनाएको छ जस्तो लाग्छ मलाई। ओपनिङको ओपनिङको पनि ऊ हो, एकदमै अमेजिङ स्टार्ट गरेको छ।
त्यही हो, एउटा जुन स्ट्रङ
जे 50+ त पार्टनरसिप भएको छ नि त। उनीहरूले चाहिँ के के गर्यो भने त्यो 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 उगरकर समथिङ उगरकर र नेत्रवलकरलाई चाहिँ जुन तरिकाले डोमिनेट गर्यो नि, अनि लास्टसम्म नै उनीहरू बाउन्स ब्याक गर्नै सकेन के।
अनि क्विक टाइममा भएको छ कि त्यो ओभर आएर भएको छैन, क्विक टाइममा
हाम्रो कुनै पनि ब्याट्सम्यानसँग उनीहरू बाउन्स ब्याक गर्नै सकेन क्या लास्टसम्म।
सकेन।
त्यही भएर कति एक्सपेन्सिभ भयो। जस्तै नेत्रभालकर 7को इकोनोमीमा गयो, अनि अर्को त्यो 9 हो कि कतिको इकोनोमीमा गयो ऊ अर्को बलर होइन।
ट्रु,
त्यो चाहिँ अनि त्यसरी रन खाएको छ कि होइन।
उसले त 80 भन्दा माथि माथि रन खाएको छ।
जुन स्टार चाहिँ हाम्रो के अरे ओपनरले गरेको छ, कन्फिडेन्स चाहिँ हाम्रो डाउन the अर्डरको ब्याट्सम्यानलाई मिलेको छ मिल्न त होइन। तर नम्बर 3 चाहिँ हाम्रो डिफरेन्स चाहिँ हो जस्तो लाग्छ, मेन डिफरेन्स चाहिँ हो जस्तो लाग्छ।
एकदम स्ट्रङ्गेस्ट नम्बर 3 पाएको छौँ कि अहिलेसम्मको जुन हेऱ्यो नि हामीले, सबभन्दा स्ट्रङ्गेस्ट नम्बर 3, सबभन्दा त हुन्छ नि अट्याकिङ खेल्न पनि सक्ने, अब विकेट गयो भने त्यही अनुसार कन्ट्रोल गर्नु सक्ने, सबै सर्ट्सहरू छ, सबै टेम्परामेन्ट छ।
या
He is a ideal choice for number 3। अब ओभरसिज कन्डिसनमा अब हेर्न बाँकी नै छ होइन, तर अहिलेको पर्फर्मेन्स, अहिलेसम्मको पर्फर्मेन्स हेर्दा चाहिँ he is the best के। ऊ टिममा आएदेखि हाम्रो टिमको त्यो लय हुन्छ नि, त्यो छुट्टै नै भइसकेको छ कि जुन त्यो नम्बर 3 पाएदेखि। इशान पाण्डे त अब खाइसक्यो कि सबैलाई खाइसक्यो, जुन त्यो डोमेस्टिकबाट पाकेर आएको थियो नि, ए त्यो तिनवटा गेममा त उसले देखाइदियो कि डोमेस्टिक पर्फर्मेन्स कतिको म्याटर गर्छ। फर्मको मान्छेलाई खेलायो भने टिमको के भन्छ माइन्डसेट पनि डिफ्रेन्ट हुन्छ भन्ने कुरा उसले प्रुभ गरिदिइसकेको छ। न लगातार दुइटा गेममा हाफ सेन्चुरी हानेको छ, पहिलो गेममा not out गरेर जिताएको छ।
अनि
डिफ्रेन्ट माइन्डसेटमा छ कि डिफ्रेन्ट जोनमा छ कि इशान पाण्डे।
डिफ्रेन्ट जोन, डिफ्रेन्ट जोनमा उसको त
त्यही भएर त हामी कति भन्थ्यौँ इशान पाण्डेलाई स्क्वाडमा किन नलिरहेको, कि त नलिरहेको भनेर कति आवाजहरू उठ्थ्यो नि त। यही कारणले हो नि त आवाज उठ्ने।
हो।
देखाइदियो नि त उसले के गर्न सक्छ उसले भनेर।
के अरे हाम्रो डोमेस्टिक स्ट्रक्चर चाहिँ होइन अब कस्तो छ, अब त्यस्तै के अरे त्यस्तै कम्पिटेटिभ क्रिकेट हुन्छ कि हुँदैन होइन। तर हामीले नै यति त नाइट वाचम्यानमा हामीले भनिरहेको होइन, ऊ चाहिँ किन पनि आउनुपर्छ भनेर चाहिँ ऊ हाम्रो एउटा मिडल अर्डरमा चाहिँ एउटा लेफ्ट ह्यान्डेड ब्याट्सम्यान हामीलाई चाहिएको पनि थियो क्या।
लेफ्ट
लेफ्ट ह्यान्डेड ब्याट्सम्यान भएपछि चाहिँ त्यो गेमको सिनारियो चाहिँ यसरी फ्लिप हुन्छ नि होइन, पुरै छोडिदिउँ क्या हामीले। हामीले त्यो डोमेस्टिकको फर्म हेरेर मात्रै होइन कि होइन, यो यतिको प्लेयर, यतिको प्लेयर अनि त्यसै माथि left hand, okay right handed भएको भए स्टोरी छुट्टै हुन सक्थ्यो फेरि होइन। तर लेफ्ट ह्यान्डेड हामीलाई मिडल अर्डरमा चाहिँ एउटा लेफ्ट ह्यान्डेड ब्याट्सम्यान चाहिँ चाहिएकै थियो कि।
जुनमा सुगन्ध भयो कि।
त्यही भने। अनि हाम्रो Dipendra Singh Airee the finisher, oh my legend, हाम्रो किङ, नेपालको किङ।
ओ my God, सर्टहरू आजको कस्तो थियो दिपेन्द्र सिंह एरीको यार। एउटा हेलिकप्टर सिंहले त, हेलिकप्टर सर्टले त महेन्द्र सिंह धोनीकै याद दिलाइथ्यो यार। जुन महेन्द्र सिंह धोनीले 2014, 15, 13मा जुन त्यो फिनिस गर्थ्यो नि यार, लास्टमा आएर ओडिआईमा लास्टको 10 ओभरमा, टी20मा लास्टको 5 ओभर, उफ, त्यही याद दिलाइदियो क्या दिपेन्द्र सिंह एरीले यार। कस्तो दामी दामी सर्ट हानेको, जुन हानेको त छक्का गइरहेको छ यार, त्यस्तो सर्ट हानेर ओहो कभरमा अफ साइडमा।
त्यही त नि के, त्यो धोनीको त्यो सर्ट हुन्छ नि, यस्तो स्ल्याप गर्छ नि धोनीले के, ब्याटले मात्रै उसको बडीले जाने त्यो पावर जेनेरेट गरेर यस्तरी स्ल्याप गर्छ नि।
ट्रु ट्रु, त्यो पावर हुन्छ नि, पावर जेनेरेट गरेर
दिपेन्द्र सिंह ऐरीको पनि कपी पेस्ट के।
अलमोस्ट आइडेन्टिकल थियो क्या सब आज दिपेन्द्र सिंह एरीले त्यो धोनीको झल्को आइरहेको थियो।
त्यही भने के अरे उसको त्यो टेक्स्ट बुक क्रिकेट छैन नि त होइन हाम्रो दिपेन्द्र सिंह ऐरीको होइन, एकदमै अनअर्थोडक्स छ होइन हाम्रो।
छैन, सेम एज धोनी।
हामीले यो कुरा गरिसकेको थियौँ होइन, समन लाइक धोनी, के अरे समन लाइक स्मिथ, अनि त्यस्तो खालको ब्याटिङ गर्छ उसले भनिरहेको छ। हाम्रो किङ चाहिँ के अरे जे होस् साइन गरिरहेको छ होइन। हाम्रो किङले गर्दा नै आज 300 पुग्यो, नत्र पुग्ने थिएन।
कन्सिस्टेन्ट पर्फर्मेन्स के फेरि त्यो हुन्छ नि, एउटा गेममा पनि त्यस्तो छैन, कन्सिस्टेन्ट छ। अनि बलिङमा पनि दुई विकेट लिएर निकालेको अलराउन्ड, ओ my God, कस्तो अलराउन्डर पायौँ कि हाम्रो नेपालमा यस्तो अलराउन्डर यार अहिले के भन्ने के।
ए अब अब what you say, king चाहिँ को हो? सन्दीप लामिछाने हो कि दिपेन्द्र सिंह ऐरी हो? Who is नेपालको किङ? ल
मैले भन्दिनँ, अब हाम्रो फ्यानहरूले भन्नुहुन्छ किङ को हो भनेर।
पहिला पहिला चाहिँ सन्दीप Lamichhane, Sandeep Lamichhane आइरहेको थियो, अहिले चाहिँ dilemma भयो कि।
Let the fan decide. Sandeep Lamichhane also king. Sandeep Lamichhane बलिङमा त आफ्नो काम गरिरहेको छ नि, आज पनि 3 विकेट निकालिरहेको छ, त्यो 3 विकेट निकाल्यो 3को इकोनोमीमा। He is also undisputed king हो।
हो किङ। तर मेरो लागि चाहिँ दिपेन्द्र सिंह। ल अनि हाम्रो
रोहित पौडेलको डिसमिसल पनि सायद रोहित पौडेल पनि not out थियो क्या आज, उसको ग्लसमा लागेको थियो, अम्पायर रङ डिसिजन थियो। अब ऊ एकदम फ्रस्ट्रेट पनि भएको थियो, त्यो हुन्छ रिसाएर, त्यो हुन्छ एङ्ग्री।
एउटा क्याच चाहिँ हाम्रो कुन विकेट हो मलाई थाहा छैन। आसिफ
इशान पाण्डेको
होइन, आसिफ शेखले चाहिँ होइन क्याच गर्छ के, आसिफ शेखले।
ओ त्यो स्टम्पिङवाला सन्दीप लामिछानेको
अनि त्यो स्टम्पिङवाला, स्टम्पिङ होइन तर क्याच हुन्छ क्या त्यो,
क्याच गर्छ अनि स्टम्पमा लाउँछ होइन, त्यही भने
अनि स्टम्पमा लाग्छ।
त्यो हो, यसमा चाहिँ डिस्कस गरौँ न, होइन? त्यो चाहिँ फेयर क्याच हुन्छ कि हुँदैन त्यस्तो सिचुएसनमा?
त्यो त अब क्याच भयो भने त ब्याटमा लाएर, स्टम्पमा लाएर क्याच गयो भने त, ब्याटमा नलाएको भए चाहिँ अब आउट हुन्थेन, ब्याटमा लगाएपछि त आउटै भइहाल्यो नि।
होइन।
बल ड्रप भएको छैन नि त।
होइन, ब्याटमा लागेको छ, होइन? ब्याटमा लाग्यो, उसको हातबाट मिस भयो, होइन? अनि उसको हातबाट मिस भयो, अनि स्टम्पमा लाग्यो, स्टम्पको हेल्पले चाहिँ उसले ग्र्याब गर्न पायो कि उसले स्टम्पले चाहिँ हेल्प
त्यही त त्यो त बल र ड्रप त भएन नि त उमा, के भन्छ, ग्राउन्डमा ड्रप भएन नि त। ग्राउन्डमा ड्रप भएको भए छुट्टै कुरा हुन्थ्यो। जस्तै अब ब्याटमा लाएर उको के अरे ब्याट्सम्यानको ब्याटमा लाएर अथवा ब्याटमा लाएर अनि प्याडमा लाएर क्याच गऱ्यो भने त क्याच आउट त हुन्छ नि त।
होइन, त्यो त अब त्यो बडी भयो नि त, त्यो त बडी भयो नि त मान्छेको कुनै
त्यही त त्यो सबै एउटा पार्ट भयो कि त्यो अब त्यही त एउटा सबै उको पार्ट भयो कि त के भन्छ त्यो ब्याटरको त्यो सबै हुन्छ कि।
होइन, स्टम्प त भएन नि त, स्टम्प त होइन, स्टम्प त भएन नि त फेरि।
स्टम्प त भएको छैन, अब त्यो त क्याच आउट भयो नि त।
होइन, क्याच आउट भयो होइन, तर एउटा एक्सटर्नल चिजको हेल्प लिन पाउँछ, यो मलाई थाहा छैन है। मलाई फेरि जस्ट मैले क्वेसन सोधेको मात्रै हो।
होइन, त्यो त्यही त स्टम्पको पायो क्या, अब बाँकी छुट्टै कुरा हो होइन, स्टम्प अनि बडीहरूको त पायो।
यो हो, मलाई चाहिँ I have no idea. मैले यस्तो सिचुएसन मैले देखेको पनि थिएन, होइन? मलाई चाहिँ I think यो चाहिँ not out हुन्छ जस्तो लाग्यो कि मलाई चाहिँ, किनकि त्यो आफ्नो आउट हुन्छ हो।
होइन, आउटै हुन्छ।
ओके, ल यो चाहिँ कमेन्ट गरौँ है प्लिज है, यो चाहिँ एकदम जान्नै मन लाग्यो कि मलाई।
त्यही पनि कमेन्ट गर्नु होला, को कोलाई थाहाको छ कमेन्ट गर्नु होला त्यही पनि। अनि हाम्रो आज आरिफ शेखले पनि हल्का फिनिसिङको टच दिइरहेको थियो, कस्तो लाग्यो? मलाई त अलिकति आरिफ शेखबाट डाउटै लाग्छ होइन फिनिसिङको, त्यही पनि उसले गलत प्रुभ गरिरहेको छ मलाई त होइन बिस्तारै बिस्तारै। आज पनि राम्रो फिनिस गरे उसले पनि अब होइन, अलमोस्ट 200को स्ट्राइक रेटले हान्यो, दुईवटा सिक्स हानिरहेको थियो। के लाग्छ आरिफ शेख, के हामीले आरिफ शेखलाई फिनिसरमै दिनुपर्छ कि अझै माथि खेलाउने दिपेन्द्र सिंह ऐरी भन्दा, जुन हामीले हिजो डिस्कस गरिरहेको?
तर मैले चाहिँ होइन, मैले त अनेस्टली भन्छु होइन, के अरे दिपेन्द्र सिंह ऐरी भनेको चाहिँ 20 बलमा 50 हानिदिने प्लेयर हो, होइन? अनि 15 बलमै 50 पनि हानिदिन्छ कि उसले उसको दिनमा 20 बलमा 15देखि 20 बलमा उसले 50 हानिदिन्छ क्या, होइन?
उसको दिनमा।
तर सेम बलमा के अरे हाम्रो आरिफ शेखले चाहिँ त्यो स्ट्राइक गर्न चाहिँ अलि गाह्रै छ कि त्यो चाहिँ होइन, गाह्रै छ कि, किनकि हामीले उसको गेम हेरेको छौँ, होइन?
सक्दैन त्यो त।
नेपाल अब चाहिँ हामीले हाम्रो चाहिँ एकदम विक लिङ्क चाहिँ को देखेको छ भने चाहिँ एकदमै स्लो खेल्ने, होइन? अहिलेको लागि विक लिङ्क देखेको भनेको चाहिँ रोहित पौडेल नै देखेको छ, म स्टिल पनि म भन्छु, होइन? हो।
मलाई अब मलाई रोहित पौडेलको गेम देखेर मलाई के लाग्न लागेको थियो, मलाई त रोहित पौडेललाई टिम म्यानेजमेन्टलाई यही काम दिएको जस्तो पनि लागिरहेको छ, किनकि लगातार हरेक गेममा यस्तो भइरहेको छ होइन। त्यो मलाई त यस्तो टिम म्यानेजमेन्टले तँ चाहिँ यस्तो नै खेल, तँ चाहिँ 40-45 ओभरसम्म टिमलाई लिएर जा भन्ने एउटा जिम्मेवारी दिएको हुन पनि सक्छ जस्तो लागिसक्यो मलाई।
होइन, त्यो होइन, त्यो काम गरेको छ।
रोहित पौडेलको इनिङ्स।
अब हामीले सधैँ होइन, एउटै के अरे एउटै तरिकाले सोचेर पनि त भएन नि त गेमलाई, होइन? अब चाहिँ हामी पनि त इभल्भ हुनु पऱ्यो नि त। हामी पनि कहिलेसम्म हामी 220मा 230मा रमाउने त? Let's aim for 300 run, 350को लागि जाऊँ न। अब चाहिँ अब 350को बेला आएको छ है।
हो, त्यही त्यही भएर मलाई चाहिँ त्यही सोचेर टिमले चाहिँ अरूले चाहिँ रोहित पौडेलको रन खेलिराख्ने, रोहित पौडेल चाहिँ टिम त्यो रन कन्ट्रोल के अरे विकेट कन्ट्रोल गर्ने जस्तो लागिसक्यो लाग्यो मलाई। यसो जुन मैले रोहित पौडेलको इनिङ्सहरू हेरेँ नि यो लेगमा, मलाई लाग्छ टिम म्यानेजमेन्टले यही जिम्मेवारी दिएको जस्तो लाग्छ, 40-45मा हानेर अनि पछि फिनिसरमा चाहिँ अरू आएर उ गर्ने भन्ने त्यो चाहिँ एउटा माइन्डसेट छ जस्तो लाग्छ टिम म्यानेजमेन्टको।
होइन, त्यो पनि होइन, रोहित पौडेल चाहिँ
सुरुमा त ऊ आउट अफ फर्मै थियो होइन, अब पछि अब उसले जब 50 हानेर अस्ति गेम जिताएन।
होइन, रोहित पौडेल म चाहिँ लेजेन्ड नै भन्छु मैले नेपालको लागि चाहिँ, होइन? ऊ लेजेन्ड हुनेवालै छ पछि गएर, होइन? अमेजिङ क्रिकेटर हो, होइन? ऊ चाहिँ अलि ग्याप क्रिएट नै गर्दैन कि उसले, रोहित पौडेलले ग्याप क्रिएट गर्दैन, होइन?
त्यही स्ट्राइक रोटेट गर्न अलिकति आज पनि सुरुमा त स्ट्राइक त उसकोबाट रोटेट भएकै थिएन, पछि एकछिन सेटल भएपछि बल्ल ऊ बल्ल लयमा आएको उसलाई, किनकि ऊ यस्तो भएको ऊ अलि आउट अफ फर्म छ कि अझै पनि त्यो हुन्छ नि, हाम्रो असली रोहित पौडेल देखिरहेको छैनौँ कि जुन पहिलाको वर्षहरू देखिरहेको थियौँ।
भएको थिएन नि त सुरुमा। देखेन, ट्रु ट्रु।
त्यही भएर अलिकति उसले टाइम लिएको जस्तो लाग्यो मलाई, आफूलाई आफूलाई हुन्छ नि फर्ममा लिएर आउन, सेटल हुनको लागि।
होइन
आउँछ ऊ फर्ममा, किनकि ऊ जस्तो ब्याट्सम्यान हामीलाई पाउन गाह्रो के हुन्छ।
होइन, ऊ ब्याट क्रिकेट खेलेको छैन होइन, ब्याट क्रिकेट खेलेको छैन। हामीलाई चाहिँ के अरे कस्तो भयो भने चाहिँ अब
आफ्नो स्तरभन्दा अलिकति कम खेले हो भन्ने कुरा हो।
अब हाम्रो जुन रोहित पौडेल पछि जुन जुन ब्याट्सम्यान आउँछ नि होइन, हाम्रो त्यो ब्याट्सम्यानहरूको लागि चाहिँ इनफ बल पनि बाँकी होस् होइन, उनीहरूले आएर चाहिँ स्म्यास गरोस् कि। आज जुन हामीले दिपेन्द्र सिंह ऐरीको ब्याटिङ देख्यौँ नि आज होइन, त्यस्तो होइन त्यो अब त्यो रन आउट पनि अलिक हुन नपर्ने रन आउट थियो त्यो दिपेन्द्र सिंह ऐरीको होइन।
पायो नि त मौका। अब हुन पनि नराम्रो, दिपेन्द्र सिंह ऐरी पनि अब त अब अपिल गरेपछि त दौडिनु पर्छ नि त फेरि। अब त्यो हेरेर बत्तिर अनि पछि दौडिनु कि नदिउँ भन्ने कन्फ्युजनमा थियो। अब ऊ दौडिसक्यो कि दौडिन पर्थ्यो, ऊ चाहिँ स्ट्राइक आफूले लिने सोचमा थियो दिपेन्द्र सिंह ऐरी चाहिँ, किनकि उसले हिट गरिरहेको थियो, त्यही भएर पनि हो। नेभरलेस अब नेपाली विन राम्रो, अब फिनिसिङ राम्रो भयो। अब बलिङ त झन् अब बवाले भइसक्यो हाम्रो बलिङमा त हामीलाई कसले रोक्ने यार।
या अनि हाम्रो होइन, म चाहिँ I'm very surprise कि के अरे हाम्रो गुलसन झाको बलिङ देखेर होइन।
सम्पादाले पहिलो विकेट निकाल, चान्स फर्स्ट ओभरमा विकेट निकालिदिनु भयो,
गुलसन झा होइन यस्तो म्याच्योर्ड बलिङ गरिरहेको छ होइन, ऊ सिक्सको इकोनोमीमै गयो आज पनि होइन, तर एज अ अलराउन्डर अनि गुलसन झा जुन तरिकाको बलिङ गर्थ्यो नि ऊ होइन, पहिला र अहिलेमा चाहिँ होइन एकदमै डिफ्रेन्ट गुलसन झा चाहिँ देखिरहेको छ यो सिरिजमा होइन।
विकेट दुइटा निकाल, धेरै इम्प्रुभमेन्ट छ। त्यही भएर त हाम्रो
यो सिरिजमा हामीले त्यही भएर हामीले भनिरहेको उसलाई चाहिँ प्लिज ट्रस्ट गर्नुपर्छ, ट्रस्ट गर्नुपर्छ भनेर हामीले भनिरहेको थियो। के भएको थियो भने दुइटै विकेटको भन्दा एक बल अगाडि चाहिँ एउटामा सिक्स खाएको थियो, एउटामा फोर खाएको थियो कि। अनि ऊ चाहिँ एउटा डिफ्रेन्ट प्लान लिएर आयो कि ऊ चाहिँ होइन डिफ्रेन्ट प्लान लिएर आयो होइन, अनि एक्जिक्युट गरेर पनि देखायो कि फेरि।
हो भएको थियो। ऊ त्यस्तो बल, ऊ अब सुरुमा आएको त हाम्रो बलरकै क्याटेगोरीमा आयो भने त गुलसन झा। पछि अब हाम्रो माथिको ब्याट्सम्यानहरूले मार्न खोज्यो, अब के भन्नु हामीलाई जसले पनि मारिरहने, अनि बिचरा गुलसन झा पनि अब ब्याटर भएर उब्रिन पर्यो। न त उसको बलिङलाई उसको ट्रस्ट पहिल्यैदेखि ट्रस्ट गरेको भए त अहिले आजसम्म त उसको इम्प्रुभमेन्ट त धेरै हुन्थ्यो, अझै धेरै हुन्थ्यो। T20 वर्ल्ड कपमा पनि हामीले गुलसन झालाई एक दुई ओभर ट्राई गरौँ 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 भनेर कति थाक्यौँ, तर ट्राई गरेन।
या धेरै।
हाम्रो T20 world cup पनि इटलीसँग नि खतमै गयो होइन। अब यो लेगमा पनि सुरुवाती गेमहरूमा त ट्रस्टै गरेको थिएन गुलसन झालाई। अब दुई तिनवटा गेममा ट्रस्ट गरिरहेको थियो, उसले पर्फर्मेन्स पनि गरिरहेको थियो। जाला ऊ 5 इकोनोमीमा 6 इनिङमा जाला, तर एटलिस्ट एउटा एक विकेट दुई विकेट इम्पोर्टेन्ट विकेटहरू त निकालेर दिइरहेको छ नि बिच बिचमा।
मैले चाहिँ होइन गुलसन झाको फ्युचर चाहिँ के अरे अलराउन्डरमा भन्दा पनि के अरे प्योर बलरमा चाहिँ मैले गुलसन झाको फ्युचर चाहिँ देख्छु है मैले।
बलिङमा। त्यही त क्याप्टेनले मेन कुरा कन्फिडेन्समा लिन पऱ्यो क्या। 5-6 इनिङमा गए पनि हामीलाई केही भए पनि भएन, तर तैँले चाहिँ हामीलाई रेगुलर बलिङ गरेर यति ओभर दिन पऱ्यो, एक दुई विकेट त अब उसले अभियसली झार्छ, एक विकेट त अभियसली झारिहाल्छ नि गुलसन झाले यार। कहाँ त्यो फोर्थ बलर फिफ्थ बलर भए पनि एक दुई विकेट त झारिहाल्छ।
त्यही त नि,
त्यो कन्फिडेन्स अब क्याप्टेनले दिन सक्यो, हरेक गेममा दिन सक्यो भने त डिफ्रेन्ट बिस्ट भइहाल्यो नि गुलसन झा हामीलाई।
त्यही भने अब हाम्रो नेक्स्ट नेपालको के अरे फास्ट बलिङ डुओ भनेको चाहिँ नन्दन यादव र गुलसन झालाई नै बनाउनु पर्छ जस्तो मलाई लागिसकेको छ।
ब्याटिङमा फिनिसिङ चलाएर
तर
हो, नन्दन यादवलाई नि अझै हुन्छ नि, अझै पकाउन जरुरी छ, किनकि ऊ यो लेगमा त एकदम पुवर पर्फर्मेन्स गरिरहेको जस्तो देखिन्छ कि उसले धेरै रन पनि लिक गरिरहेको छ होइन, विकेट पनि राम्रोसित धेरै आएको छैन कि ऊबाट। जुन गुलसन झाले बरु एक एक गेममा 4 विकेट निकाल्यो, 5 विकेट निकाल्यो, उसले चाहिँ नन्दन यादवले चाहिँ निकाल्न सकिरहेको छैन कि विकेट चाहिँ। जुन ललित राजवंशीलाई भइरहेको थियो, उसले विकेट निकाल्न सकेको थिएन, एक गेममा निकाल्यो त लगातार आज पनि निकाल्यो, 2 विकेट निकालिदियो, इकोनोमी पनि राम्रो 3 पोइन्ट समथिङको इकोनोमीमा गयो। हो, हामीलाई नन्दन यादवबाट नि यही चाहिएको हो कि मात्र पेस पेस मात्र भएर नि भएन, विकेटको ट्याली पनि, विकेटको ट्यालीमा विकेट पनि देखिनु पर्यो गुलसन झा कि सरी नन्दन यादवबाट।
त्यो पनि ठिक छ होइन। ऊ चाहिँ अब हाम्रो के अरे फरेन कन्डिसनमा चाहिँ नन्दन यादव चाहिँ के अरे नन्दन यादवले चाहिँ डोमिनेटै गर्नेवाला छ होइन।
Yeah maybe will be lethal.
अब नेपालको कन्डिसन यो पिचमा चाहिँ नन्दन यादवको बलिङ चाहिँ अलिक सुट गर्दैन के।
सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी, ललित राजवंशीको स्पिन हाम्रो त अब कसरी रोक्न सक्दैन होइन। हाम्रो ओहो लामिछानेको स्पिन कस्तो दामी दामी भएको हो क्या यार, अमेजिङ के यार। जुन विकेटहरू निकालिरहेको 3 विकेट ब्रेक थ्रु दिलाएको भने त पार्टनरसिप त राम्रो भएको थियो नि यार। लामिछानेले इम्पोर्टेन्ट ब्रेक थ्रु निकालिरहेको छ यो हाम्रो सिरिजमा।
त्यही भने हाम्रो लास्ट 8 गेममा 6 जित्यो होइन। त्यो अस्तिको एउटा गेम त्यो स्कटल्यान्डसँग हार्यो नि, कति कति रनले, 2 रन कि 1 रन, कतिले 2 रनले हार्यो,
सिक्स जित्यो यो लेगमा 2 रनले। हामी यो गेममा 8, हाम्रो यो लेगमा 8मा 8 जित्न पर्ने गेम हो कि सबै वास्तवमा भन्ने हो भने।
जित्न पर्ने थियो कि।
सुरुमा अब बुद्धि पलाएन, न क्याप्टेनको बुद्धि पलायो न म्यानेजमेन्टको बुद्धि पलायो, अब अहिले सबैको बुद्धि पलायो, गेम सबै सेट छ, सब सेट।
त्यही हामीले सुरुको डे वानदेखि प्लिज ब्रिङ इशान पाण्डे भनेर भनेको थियौँ कि हामीले।
इशान पाण्डे अब फर्स्ट लेगमा त ऊ पनि थिएन, 15 मिनट स्क्वाडमा पनि राखेको थिएन इशान पाण्डेलाई।
त्यही भने। अनि हाम्रो त्यो लेफ्ट ह्यान्डेड ब्याट्सम्यानको चाहिँ कति इम्पोर्टेन्ट हुन्छ भनेर चाहिँ हाम्रो लास्ट टाइममा नेपालले 300 हान्दाखेरि कुशल मल्लले सेन्चुरी हानेको थियो क्या त्यति बेला 300 हानेको थियो।
प्रुभ गर्यो। टु त्यही त, हाम्रो पहिला हाम्रो कुशल मल्ल थियो बिचमा लेफ्टी होइन, उसको पर्फर्मेन्स चाहिँ डिग्रेड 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 हुँदै गयो। पछि उनीहरूले भीम सार्की लिएर आयो। भीम सार्की अब हामीले नम्बर 3 कस्तो देखिरहेको थियौँ नेपालमा, 30 बलमा के अरे 50 बलमा 30 रन आउट, अब 30 बलमा 10 रन आउट, त्यस्तो देखिरहेको थियौँ। इशान पाण्डेले कस्तो कन्ट्रोल गरिरहेको छ, एटलिस्ट हाफ सेन्चुरी हानेर गएको छ, रन बल भन्दा माथि हानेर गएको छ कि उसले टिमलाई त झन् स्ट्रङ पोजिसनमा अगाडि बढाएर ऊ आउट भएको छ कि भयो, आउट भए तापनि हो।
हो।
हामीलाई यस्तै नम्बर 3 चाहिएको थियो, इशान पाण्डेले चाहिँ आफ्नो पोजिसन चाहिँ पुख्ता गर्यो।
त्यो हाम्रो त्यो के अरे समथिङ के उगर्कर हो कि के भन्ने छ नि, ऊ त्यो बलर हुन्छ नि। अब जियोस् युएसएको लागि त वान अफ the best बलरै भनेर भन्छ नि त त्यो र नेट र भालकर
बलर बनाउँदै अब स्कटल्यान्डसँग गेम जिता हो उसले र नेत्रवलकरले जिता हो अब युएसएलाई।
जिता होइन। अनि
अब आज हामीले तिनीहरूलाई डोमिनेट गऱ्यौँ,
इशान पाण्डेले तिनवटा चौका ब्याक टु ब्याक हो त्यो बल हानेर अनि त्यसपछि त उता आउनै सकेन कि गेममा आउनै सकेन कि त्यो बलरहरू त।
तिनवटा चौका हान्यो उसको ओभरमा, त्यही भने त्यसपछि त उनीहरू ह्यान्ड्स डाउन गरिदिइरहेको थियो कि युएसएको बलरहरूले त भएन।
अनि
अब जुन दिपा थाले नि नेत्रवलकरलाई,
त्यही भने उता त्यो अघि मैले भनिहालेँ नि, युएसएले जितेको भनेको टस मात्रै जिते हो कि गेमको कुनै पनि फेज जित्न सकेन कि युएसएले।
त्यही भएर उनीहरू त हार मानिसकेको थियो। पछि दिपेन्द्र सिंह एरीले जुन हान्न स्टार्ट गर्यो नि, त्यसपछि त झन् तिनीहरू त त्यो कतिखेर गेम भ्याइन्छ, हामी गेम भ्याएर जाम्ला जस्तो भइसक्यो तिनीहरूलाई।
अमेजिङ क्रिकेट खेलेको छ होइन।
नम्बर 1 र नम्बर 2 स्कटल्यान्ड र युएसए दुइटैलाई धुल चटाएको छ हामी नेपालले होइन। नम्बर 4मा हामी उक्लेको छौँ। अब हामीलाई वर्ल्ड कप क्वालिफायर खेल्ने सुन्दर मौका छ कि जुन हामी यो फर्ममा छौँ। यो अब हामीले नेदरल्यान्ड र नामिबियासँग खेल्ने हो, तिनीहरूलाई पनि लगातार हराउन सके, हामी टप 4मा बसिरहन सके, वर्ल्ड कप क्वालिफायर हाम्रो पक्का हो क्या, हामी डिग्रेड हुन
अब कतिवटा गेम छ हाम्रो, कतिवटा गेम छ?
अब लगभग हाम्रो यो लास्ट लेग हो यो नेदरल्यान्ड र हाम्रो नामिबियासँग है, if I am not wrong,
हाम्रो 9 game बाँकी छ होइन, 9 हो कि 10 छ होइन, 7 जित्नुपर्छ।
लगभग त्यस्तै बाँकी छ।
तर
सो त्यही त हाम्रो राम्रो मौका छ होइन, त्यो यो चाहिँ कन्टिन्यू गर्नु पऱ्यो हामीले। अब ओभरसिज कन्डिसनमा नि हामीले कन्टिन्यू गर्नु पऱ्यो। Will play World Cup this time.
ल ल गाइस, यही नै हो हाम्रो है पोस्ट म्याच ब्रेकडाउन। अमेजिङ खेल्यो होइन। म त होइन आजको स्ट्यान्डर्ड देखेर त मेजमराइजिङ के, मेजमराइजिङ, अमेजिङ के, वर्ल्ड क्लासको।
अनि एउटा कुरा के पनि प्रुभ भयो भने हाम्रो ओपनिङ पार्टनर चाहिँ राम्रो भयो भने हाम्रो टिमले पनि राम्रो पर्फर्मेन्स गर्छ। यो लेगमा पनि प्रुभ भइरहेको छ कि जुन पहिला ओपनिङको पर्फर्मेन्स हाम्रो फ्लप हुन्थ्यो, तर सबै हाम्रो के भन्छ ब्याटिङ लाइनअपै ध्वस्त हुन्थ्यो नि, अनि दिपेन्द्र सिंह एरी मात्र एक्लै हुन्थ्यो नि। अब अझ अब यो दुई तिनवटा गेममा त्यस्तो छैन कि सबैले आफ्नो ठाउँबाट सक्दो आफूले हुन्छ नि, बरु थोरै रन आएको छ, 30 रन आएको छ, एटलिस्ट आएको त छ नि होइन, सबैले कन्ट्रिब्युट गरिरहेको छ, त्यही भएर हामी 300 पार गर्न सकिरहेको छौँ।
छैन।
सो यस्तै हामीले कलेक्टिभ पर्फर्मेन्स ओभरसिज कन्डिसनमा दिएर वर्ल्ड कप खेल्नुपर्छ गाइज।
ल ल ल, सी you guys है, हाम्रो यही नै हो।
Nepalese fan,
ल अब नेक्स्ट सिरिजमा, अब नेक्स्ट सिरिजमा भेट हुनुपर्छ है त फेरि।
you guys please like this video. See you in next video, and please like this video, share this video and subscribe Yeti the Night Watchman YouTube channel. See you guys. See you in next video.